गीतले दिएको मेसेजलाई चलचित्रले त्यसलाई करेक्सन गर्छ र एउटा हाम्रो चलचित्रको कथा पनि त्यस्तै छ कि विदेशमा भन्दा स्वदेशमै रमाउँ, स्वदेशमै के गरौँ र स्वदेशलाई नै स्थिर बनाएर राखौँ भन्ने सन्देश हाम्रो फिल्मको चलचित्रको हो।
अब यो चलचित्रको नायक पुष्प खड्का कति राम्रो नाच्या, कति राम्रो।
यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्नु पनि थाहा हुन्छ।
धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नभनिकन जाडो महिनामा राति जङ्गलमा सुटिङ फेरि कस्तो गाह्रो होला।
Umang TV, a bunch of entertainment.
यो फिल्मको निर्देशक सुदन माथि हो। सुदन भाइ ऊ माथिबाट मुसु मुसु हाँसिरहेको छ, चिटिक्क परेर आएको छ आज नयाँ कोट लाएर भाइ। यो सुदनको कुरा भयो। अब कथा, पटकथा, संवाद, गीत हरिवंश आचार्य हरिदाई। अब सङ्गीतको कुरा गर्ने हो भने नेपाली गीत सङ्गीतको बादशाह, सर्वप्रिय सङ्गीतकार, भर्सटाइल व्यक्तित्व शम्भुजित बास्कोटा। अब शम्भुजित दाईको बारेमा बोल्न थाल्यो भने 2 घन्टा लाग्छ, म धेरै भन्दिनँ, नाम नै त्यो ब्रान्ड छ। अब आज जुन गीत हामी सार्वजनिक गर्दैछौँ, यहाँहरूलाई देखाउँदैछौँ, 1:27 संसारभर जुन गीत पुग्दैछ, यो गीत हो भिजिट भिसामा। बडो रमाइलो गीत बनाएको छ र यो भिजिट भिसामा गीत गाउने मान्छे भनेको निशान भट्टराई र अन्जु पन्त, सबैजना निर्माता। अझै पनि नाम निर्मातामा नाम छुट्यो, अझै छ अरे। अब मलाई समय 1 मिनट बाँकी छ। यो फिल्मको छायाकार दीर्घवीर गुरुङ, सम्पादकमा मित्र गुरुङ, कलरिस्टमा जीवन थापा, प्रोडक्सन म्यानेजरमा युवराज कार्की, चिफ एसिस्टेन्ट डिरेक्टरमा चन्द्र भण्डारी, मिडिया कोअर्डिनेटरमा विजय आवाज प्रदीप कार्की। निरुता सिंह, निरुताजी र हाम्रो दाईको जोडी गजब देखिया छ। अहिले गीतबाट अझ बढी थाहा हुन्छ। दाई कति यङ देखिनु भएको हरि दाई? 30 सेकेन्ड बाँकी, 30 सेकेन्ड बाँकी। अब कलाकारमा अर्को नाम प्रियङ्का कार्की, पुष्प खड्का। पुष्प भाइ एकछिन उभिरिहाल्नु त, यहाँ हुनुहुन्छ पुष्प। आँचल शर्मा, वर्षा राउत, राधाराम पौडेल, सन्दीप खरेल छ। अब काउन्टडाउन सुरु गरौँ। अबलाई दाल भात तरकारीको गीत भिजिट भिसामा युट्युबमा अब आयो, क्लिक गरौँ त र हेरौँ। अब।
बढी छिटो करोड क्लबमा जाने गीत पनि यही बन्छ, करोडौँको मन जित्ने पनि गीत बन्छ र फिल्म पनि त्यस्तै हुनुपर्छ। एकचोटि जोरदार ताली फिल्म दाल भात तरकारीलाई अनि यो गीतलाई। गजब। म त्यहाँ बसिरहेको थिएँ, हेरिरहेको थिएँ, पछाडिपट्टि निर्मल शर्माजी अनि अनुराग अनि त्यस पछाडि हाम्रो रमेश उप्रेतीजी। कस्तो लाग्यो त तपाईँहरूलाई भनेको त गीत त बबालै, यो बबालै भन्ने शब्द आछ, आगो भन्ने शब्द आछ यो गीतका लागि। अनि कति राम्रो जोडी हरिवंश दाई र निरुताजीको। निरुताजी साँच्चीकै मिस भयो अहिले यहाँ यो कार्यक्रममा, हामीले खुब सम्झिन्छौँ। साह्रै राम्रो जोडी। दाई माथि आउनुपर्छ। अब निरुताजीको पनि प्रतिनिधित्व दाईले अब यहाँ गर्नु पर्यो। माथि आम, माथि आम। यो मैले अहिले यसरी किन बोलाएँ भन्दा अहिले गीतमा देखिएको आधारमा अहिले मैले यहाँ बोलाएँ। राजाराम दाई कता हुनुहुन्छ? राजाराम दाई ब्याङ्कक हुनुहुन्छ उहाँ। र किरण केसी, दुई केसी बुवा छोरा पनि अब स्टेजमा आउनु पर्यो। वसुन्धरा भूषाल, वसु दिदी, रविन तामाङ, शिशिर बाङदेल, शिशिरजी हुनुहुन्छ, शिशिरजी, नरेन्द्र कंसाकार दाई, राजु बुजु, जयनन्द लामा, डोल्माजी, यो फिल्मको कलाकारहरू उहाँहरू हुनुहुन्छ। मैले अघि टिमको नाम लिएँ, सम्मान अभिव्यक्त गरेँ। अब सबैलाई बोलाउँदाखेरि माथि अट्न अलिक गाह्रो जस्तो मैले देखेँ। अब आजको यो गीतको गायक निशान भट्टराई। निशान एकचोटि माथि आऊँ। निशानजीलाई बोलाइसके त। अन्जु पन्त गायिका, अनि यति राम्रो कोरियोग्राफी गर्ने कोरियोग्राफर कविराज गहतराज, कवि, दाल भात तरकारी टिम।
जिरे खोर्सानीको मेरो बुढी हो नि त हो। अति आदरणीय पूजनीय ढोगनीय, अब बाँकी सबै कुराहरू मैले गरेँ भने दोहोऱ्याइन्छ। दाल भात तरकारी मङ्सिर 1 गतेबाट सुरु गरेर 51 दिनको दिन हामीले सुटिङ प्याकअप गऱ्यौँ। हामीलाई गुड लक लागिरहेछ, 51 दिनकै दिन सिद्धियो। र यसमा कथा पटकथा संवाद हरिवंश आचार्य लेख्नुभएको छ र यसमा तिनवटा गीत रहेको छ। पहिलो गीत आज हामीले यहाँ देखाइहाल्यौँ तपाईँहरू समक्ष, र अर्को दुईवटा गीत बाँकी छ। अर्को दुईवटा गाना हामी यस्तै तपाईँहरूलाई निम्ता गरेर फेरि प्रदर्शन गर्दैछौँ। वैशाख 13 गते संसारभरि देखाउनेछौँ। अहिले अस्ट्रेलिया र अमेरिकाबाट चाहिँ सोर्स फोर्स लाएर पुलिस फोर्सको, गृहमन्त्री, भूपू गृहमन्त्रीको र हाम्रै कलाकार बिचको मान्छेहरूबाट मलाई दे, मलाई दे, मलाई दे भन्नेहरूको धेरै दिनको दिन मलाई खबर आइरहेछ। अस्ट्रेलियाबाट 16-17 जनाको मैले लिस्टै राखेको छु। अमेरिकाबाट 12-15 जना पुग्नु भएको छ। आफूले गरेको कार्यको यसरी बजारमा डिमान्ड भएकोमा जो कोही पनि खुसी लाग्छ, म पनि खुसी नै छु। र त्यही हो, कर्म गरेको छौँ, मिहिनेत गरेको छौँ, 40औँ वर्ष यो क्षेत्रमा काम गरेर बिताएको छौँ। दाल भात तरकारी भन्ने फिल्म लिएर आइरहेको छौँ। यसमा हामी कुनै केही चिजको कमी कमजोरीहरू राखेको छैनौँ। नो कम्प्रोमाइज भन्ने एउटा शब्द हामीले युज गरेको छौँ। नचाहिने चिजमा खर्च गर्दै नगर्ने, चाहिने चिजमा प्राण दिएर खर्च गर्ने। त्यसले गर्दाखेरि दाल भात तरकारीमा केही चिजको कमी कमजोरी हामीले राखेको छैनौँ। जस्तो अर्को गाना पनि त्यत्तिकै सशक्त छ, त्योभन्दा अर्को गाना पनि त्यति नै सशक्त छ। र हामीले यसमा करिब करिब स्टुडियोमा धेरै सेट बनाएर खर्च गरेको छौँ। त्यो पनि पछि यहाँहरूसँग हामी जानकारी गराइहाल्छौँ। र दाल भात तरकारी बनाउनुको लागि चाहिने मसला, तरकारी र त्यसलाई चाहिने सरसामानहरू हामीले एउटा मिठो तरकारीको लागि चाहिने सामानहरू, सामग्रीहरू राखेर यसको क्याप्टेन यानि कि दाल भात तरकारीको सेफ सुदन केसीले एकदम दिलो ज्यान दिएर, मलाई थाहा थिएन सुदन केसी मेरो छोरो, म यतिको गर्ला जस्तो मलाई भित्र एउटा हुँदैन आफ्नो छोरो जहिले पनि, त्यो मलाई त्यति त्यो थिएन। मलाई त्यो भित्र सिन पनि मैले धेरै सिन पनि हेरेँ, यो गाना पनि हेरेँ र उसले उसको जुन खटाइ र रटाइ राति जहिले पनि 11-12 बजी मात्रै घर आइपुग्छ। आ बाउले गरिहालेको छ, ठुलबुवा कान्छुबुवा एकदम नाम चलिरहेको छ यहाँ छन्, आफूले गरिहाल्छन् भन्ने टाइपले उसले छोडेको छैन, मिहिनेत गरेको छ। Thank you छोरा। सुदन केसीको बाउ हुनु पाउँदाखेरि पनि खुसी लाग्यो मलाई, किनकि उसले अमेरिकन फिल्म नेपालमै स्पोर्ट बाइधुमको क्ल्याप हानेर यो विषयमा धेरै नै सङ्घर्ष गरेको मान्छे हो, तैपनि कता कता विश्वास लागिरहेको थिएन। र यो विश्वास मैले महासञ्चारलाई मेरो छोरालाई जागिर दिनु पर्यो, मेरो छोरालाई डाइरेक्टर बनाइदिनु पर्यो भनेर मैले एक वचन पनि यो प्राङ्गणमा उठेर भनेको छु। म घाँटीको कसम खाएर भन्न चाहन्छु, मैले हरिवंश र मदन केसीलाई भनेको थिइनँ। एउटा कथा लिएर हरिवंश आचार्य कहाँ सुनाउनु गएको ठाउँमा हरिवंशले मेरो कथामा डाइरेक्सन गर, उसको दक्षता, उसको व्यवहार, उसले स्क्रिप्टको त्यो टेक्निकल सम्बन्धी कुरा गर्दाखेरि हरिवंश आचार्यले महासञ्चारले उसलाई डाइरेक्सनको जिम्मा दियो। धन्यवाद। एकैचोटि नेपालका मूर्धन्य व्यक्तिलाई एक्सन र कट भन्न पायो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण टिमहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म पाँचवटा जय भन्छु। एउटा जय महासञ्चारको, महासञ्चार की जय, दाल भात तरकारी की जय, जय दर्शक, जय सिनेमा, जय पत्रकार। धन्यवाद।
सब्जीलाई किन नदिनु भयो?
यो दाजुले बोलिसके पछाडि मात्र बहिनीको पालो आओस् भन्ने कुरा आयो।
म त बहिनीको के के बोल्छ सुनेर अनि त्यसपछि बोलाउनु विचार गरेँ। जय दाल भात तरकारी। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? आयो, thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मैले स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। गए पनि तपाईँ रेस्ट लिनुहोस् दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु, बलियो भइरहेको छु। यो अहिले जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा, त्यो सानो रोल खेले मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसीले, कस्तो काम गर्छ यो। त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका लियो भने सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई, फास्ट ट्र्याकको ठेका दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, हरियो कोट कस्तो सुहाएको,
त्यो किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
यसमा मैले दुईवटा कोट लगाएको छु, किरणकै हो।
पुरा फ्ल्यास
यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्नु थाहा हुन्छ।
धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नभनिकन जाडो महिनामा राति जङ्गलमा सुटिङ फेरि कस्तो गाह्रो होला, जाडोमाथि गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ फिल्मबाट। फिल्ममा मैले निरुता सिंहजीलाई पहिला सुटिङ हेरेको थिइनँ उहाँको, पहिलोचोटि निरुताले हेरेको यस्तो राम्रो खेल्यो कि यो जस्तो हरि र म कम्बाइन्डली काम गर्दाखेरि जो राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश त राम्रो हो, जोडका तोड चाहिँ जोडका तोड चाहिँ हुन्छौँ।
दुवैजना राम्रो
त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले एउटा यो ट्याङ, उसले यो ट्याङ त्यसो थियो। त्यो हेरेर छक्क पऱ्यो, ओहो कस्तो राम्रो एक्टिङ गरेको भनेर भने। आँचल यस्तो आउनु कस्तो राम्रो देखायो, राम्ररी पनि अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्ररी देखेको छ। अब यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले समुजित बास्कोटालाई हो। समुजितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गाउने पनि कति कति त्यो टोकन अफ कार्यक्रममा गएको टोकन अफ लभ दिएको छ, राखेर राखेर नछैन बधाई उहाँलाई। त्यस्तो तै पनि बधाई छ, राम्रो कामको लागि जति गरे पनि बधाई छ। ए समुजित उता खोजिरहेको मैले उता देखिरहेको लागेको छ। समुजित धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ, फेरि मोडल जस्तो लाग्छ मलाई समुजित। वास्तवमा समुजित भनेको मोडलै हो, मोडलै हुन त सबैजना मोडल हौँ। समुजित सङ्गीतको मोडल, कोही भ्रष्टाचारको मोडल, कोही अत्याचारको मोडल, कोही कमिसन खानुमा मोडल, कोही देश बिगार्नेमा मोडल, कोही देश सपार्नेमा मोडल, विभिन्न मोडल हुन्छन्। समुजित चाहिँ सङ्गीतको मोडलै हो मान्छे। म त जहिले पनि समुजितलाई भन्छु पिङमी दास, छोयो कि सुन हुन्छ, या म सुन होला फेरि।
मदन दाई सुन्नुभयो भने कति 60 किलोको हुनुहुन्छ।
33 किलो सुन हरायो, अब 60 किलो
10 किलो कम भन्यो, 70 किलो छ अहिले। ल जे होस्, गीतमा सम्बन्धितको हात परेको हुनाले सुन भएको छ, गीत पनि एकदम राम्रो भएको छ। त्यसमाथि यस्तो हिराहरू छन्, हिरा सुन जोडेको छ। त्यसमा फेरि कोरियोग्राफर भाइले, कविराज भाइले, अब डान्स डाइरेक्टरले डान्स गर्नु पनि कविले डान्स डाइरेक्टर गरेको हो। कविले डान्स डाइरेक्टर त्यतिकै राम्रो छ फेरि, कस्तो सुपर हिट। जुन हेरे पनि राम्रो, गीत हेरेर फिल्म हेरेर आनन्द लाग्यो मलाई त। फिल्म हेरेर अब ठिक हुन्छ भने मन बलियो, आत्मा बलियो भयो, लगानी परेको छ, पिर त छ नि होइन। त्यसो खाना राम्रो पाएको कि पाएन भनेर एउटा भातको सिता थिचेर हेऱ्यो भने पाकेको राम्रो भएको छ भने थाहा हुन्छ भने चाहिँ गीतबाट सिँगै फिल्मको अन्दाज गर्न सकिन्छ। राम्रो भएको छ। सबैलाई धन्यवाद, सबैलाई बधाई, पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद प्रचार प्रसारको लागि। Thank you.
भनेपछि दाइलाई पनि हामीले गीतमा देख्न पाउने रहेछौँ। र अब चाँडोभन्दा चाँडो अर्को चलचित्रमा अथवा अर्को कुनै गीतमा दाइलाई नाचेको हेर्न पाऊँ। दाइ यदि त्यो भयो भने जोडी कसलाई बनाउने?
खोइ निरुत्त सिंहलाई गर्नुपर्छ।
निरुताजीलाई मुम्बईदेखि नै बोलाएर यो चलचित्रमा हामीले त्यो जुन काम गरायौँ अथवा खेलायौँ त्यो बडो गजब भएको छ। दाइको जोडी त्यति नै राम्रो देखिएको छ।
आँचललाई जोडी बनाइने हुन्थ्यो, तर त्यो बुवा बुवा भन्छ,
अब मैले केही बोल्न सकिनँ। दाइ प्लेनै मुखमा छिर्ला जस्तो छ सन्दीप छेत्रीको हाँसेर नि त आहा गरे गरिसकेदेखि। अघि मोडलको कुरा दाइले जुन गर्नुभयो नि, पहिलो म्युजिक भिडियो निर्देशन गर्ने मोडल बनाउने मान्छे त शम्भुजित दाइ नै हो नि, म्युजिक भिडियोको पहिलो निर्देशक। एकचोटि जोरदार ताली शम्भुजित दाइलाई। अब पहिलो मोडल भुवन केसी नै हो नि आफ्नै गीतको। अफिसियल्ली नेपाली म्युजिकको कुरा गर्दा, म्युजिक भिडियोको कुरा गर्दा पहिलो मोडल भुवन केसी दाइ। दाइ thank you so much यो उपस्थितिका लागि। त्यही भएर हत्तपत्त दाई पनि त्यो बुढो देखिनुहुन्न, शम्भुजित दाई पनि कहिले उमेर धेरै देखिन्न, त्यो मोडल बनाउने भएर होला, मोडल भएर।
खालि आँचलले बुवा भन्नेहरू मात्रै एक दुई कुरा।
दाइ एमनले बुवा भन्दा चाहिँ खासै फरक नपर्ने, आँचलले बुवा भन्दा चाहिँ अलिक फरक पर्यो।
आँचलले बुवा भन्दा आफ्नो उमेर एक्सपोज भयो कि।
अब यो रमाइलो जति गरे पनि सकिन्न। अब हरिमुख छ दाइ आफ्नो कुरा दाइ प्लिज।
आँचल जेठो कि मदन दाईको छोरा जेठो?
मन्दाइको छोरा जेठो।
मैले त आँचलले हजुरबा भन्दैला कि भन्ने डर लागिरहेको थियो। बुवा त मलाई भन्छ आँचलले है। अब सबै यहाँ जति उपस्थित हुनुभएको छ पत्रकार साथीहरू, यहाँ उपस्थित कलाकार साथीहरू सम्पूर्णलाई म मेरो शिर झुकाएर अभिवादन गर्दछु। तपाईँहरू हाम्रो निम्तोमा पालिदिनु भयो, हामीलाई यति ठुलो सहयोग हौसला हामीले प्राप्त गऱ्यौँ र यो गीत जहाँसम्म लाग्छ एकदमै राम्रो भएको छ र यो गीतभन्दा अर्को गीत झन् एकदमै राम्रो भएको छ र त्यो गीतभन्दा यो गीत झन् राम्रो भएको छ र यो दुईवटा गीतभन्दा अर्को गीत झन् राम्रो भएको छ र अर्को गीतभन्दा यो गीत झन् राम्रो भएको छ। त्यसैले सबै गीतमा हामी आशावादी छौँ र चलचित्र पनि राम्रै बन्छ होला भन्ने आशा गरौँ। हाम्रो सबै इन्टायर टिमले एकदमै मिहिनेत गरेका छौँ। त्यसमा चाहिँ अब कविराज भाइको स्टेपमा हामीले फलो गर्ने मौका पायौँ। त्यस्तै दीर्घ गुरुङजीको आँखा सबैभन्दा पहिले हामीलाई हेर्ने आँखा भनेको दीर्घ गुरुङजीको आँखा हो र उहाँको आँखाले पनि हामीलाई धेरै साथ दिनुभएको छ र नेपाली चलचित्रको उन्नति प्रगतिको लागि हामीले जीवन व्यतीत गरेको यही क्षेत्र।
अब यो चलचित्रको नायक पुष्प खड्का कति राम्रो नाच्या, कति राम्रो देखिया, गजब अभिनय गर्ने कलाकार, तर अहिले यता पनि बोल्न दिन्न। अब यता आदरणीय दाई, अब शिवर दाईका कुरा कति गर्नु, जति गरे पनि कम हुन्छ, तर दाई यो चलचित्रको निर्माता पनि, दाई असाध्यै राम्रो अभिनय गर्ने कलाकार पनि, हामीलाई यो कुनै शङ्कै छैन, दाईलाई नचिन्ने मान्छे कमै होला, तर पनि दाईलाई बोल्न दिन्न। अब यता गायकमा कुरा गर्ने हो भने अब पछिल्लो समय सबैभन्दा बढी चर्चामा आएको गायक, नेपाल आइडल मात्र कुरो होइन, त्यसपछिका कुराहरू यदि जोड्ने हो भने कसैले रोजाइमा कुरा गर्दाखेरि को मनपर्छ गायक, कसलाई गीत गाउन दिने भन्दा निशान भट्टराई भनेर कुरा आउँछ। यति हिट मान्छे, यति फिट मान्छे, अहिले गीत पनि हामीले सुन्यौँ, स्वर पनि यति मिठो छ, मान्छे पनि यति जल्दो बल्दो हेर्नु त ह्यान्डसम पनि, कति राम्रो सुहाएको, तर पनि बोल्न दिन्न। अब यता कविराज, कविराजका कुरा सबैभन्दा बढी अवार्ड पाउने मान्छे, ताली त बन्छ। कहीँ कतै अवार्डको कुरा आउने बित्तिकै स्वदेशमा हुने अवार्ड होस् या विदेशमा हुने अवार्ड होस्, कोरियोग्राफरमा कविराज गहतराज 5वटामा 4वटा त अधिकांश उही हुन्छ नोमिनेसनमा पर्ने। यस्तो व्यक्ति, ज्यान पनि त्यति नै खाइलाग्दो, त्यति नै फुर्तिलो। अघि दाइले भनिहाल्नुभयो कवि, कति धारा प्रवाह आउँथ्यो होला बोल्नलाई मैले दिएदेखि, तर पनि दिन्न। यति मैले किन यसरी भने भन्दा अहिलेलाई मलाई यो गाह्रो छ। त्यता डोमाजीको पनि कुरो त्यही हो, आँचलको कुरो पनि त्यही हो, मैले यति जोडेँ है।
फिल्म इन्डस्ट्रीको सुपर हिट फिल्म हुन्छ नहुनेमा कुनै दुई मत छैन। सुपर हिट होस् र सबै टिमलाई शुभकामना दिन चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद भुवन दाईलाई। अब यहाँहरूकै पालो, पत्रकार सञ्चारकर्मीहरूको पालो, दाल भात तरकारी टिम यहाँ हुनुहुन्छ, तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। छोटो छोटो जिज्ञासा राखौँ। तपाईँ जसलाई भन्नुहुन्छ म माइकमा त्यता पुऱ्याउँछु। जिज्ञासा चाहिँ अलिकति ठुलै स्वरमा त्यहाँबाट राख्नु पर्ला।
हजुर,
अवसर अनुसारले आजसम्म यो जीवन चाहिँ यही क्षेत्रमा व्यतीत गरिरहँदाखेरि देशमै केही गर्नुपर्छ भनेर धेरै जनतालाई चाहिँ यहाँले इन्सपायर गरिरहनु भएको छ। तर यो फिल्मको गीत जुन आज भिजिट भिसामा सार्वजनिक भयो, त्यो गीतको सारलाई बुझ्ने हो भने विदेश जानुपर्छ भन्ने सार जस्तो लाग्यो। सन्दर्भ खासमा के हो?
तर चलचित्रले कथामा त्यो व्यक्त गर्दैन र चलचित्र हेरिसकेपछि चाहिँ गीतले दिएको मेसेजलाई चलचित्रले त्यसलाई करेक्सन गर्छ। र एउटा हाम्रो चलचित्रको कथा पनि त्यस्तै छ कि विदेशमा भन्दा स्वदेशमै रमाउँ, स्वदेशमै के गरौँ र स्वदेशलाई नै स्थिर बनाएर राखौँ भन्ने सन्देश हाम्रो फिल्मको चलचित्रको हो। र यो गीतको कुरालाई चलचित्रको मेसेजले पछि करेक्सन गर्दछ।
नमस्ते, यहाँ उपस्थित सबैजना नमस्कार। मदन दाई नमस्ते, हरि दाई नमस्ते। अलिकति ढिलो आइपुगेँ, म खास अर्को कार्यक्रममा पनि थिएँ र भ्याउँदिनँ जस्तो लागिसकेको थियो, तर पनि भ्याए आइपुगेछु। यहाँहरू यत्रो जना आइदिनु भएछ आज दाल भात तरकारी टिमलाई र हाम्रो जुन फर्स्ट गीत रिलिज भएको छ यसलाई साथ दिनको लागि आइदिनु भएको छ। Thank you so.